नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोजमुमोको आमरण अनसन सुरु गर्ने चेतावनी। हाम्रो सिक्किम पार्टीको स्पष्टीकरण। सिलगढी गेटको बुधबार रविन्द्रनाथ घोषले गरे निरीक्षण। कैदीले आत्महत्या गरेको घटनापछि दुईजना अधिकारीलाई सोकज नोटिस। वाहन दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु। 3 दिनव्यापी टुरिज्म फेयर आयोजना गरिने। अवैध रूपमा रम रक्सी बिक्री गरेको आरोपमा दुईजना महिला पक्राउ। गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट बुधबार कालिम्पोङमा पनि पोस्टरिङ। उपचारको लागि चन्दा संग्रह शिविर। गोर्खा जनमुक्ति मोर्चाद्वारा भाजपा विरोधी स्वर अझ तीव्र। चितुवाको हमलामा एकजना बालकको मृत्यु। एसयुसीआईको तर्फबाट धिक्कार जुलुस। रेलको धक्का लागेर एउटी महिला गम्भीर रूपमा घाइते। बिजनबारीमा समष्टि स्तरीय फुटबल प्रतियोगिता सुरु। जीटीए चेयरम्यान फुटबल प्रतियोगितामा ओइल इन्डिया एफसी आसाम अनि कालीघाट मिलन समिति विजय। अब समाचार विस्तारमा। यसपालिको शीतकालीन संसद सत्रमा पनि गोर्खा जातिका 11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिलाउने बारे विधेयक नआउने संकेत पाएपछि गोजमुमोले यसको विरोधमा आमरण अनसन सुरु गर्ने चेतावनी दिएको छ। जसमा आवश्यक परे स्वयं गोजमुमो अध्यक्ष विनय तामाङले पनि यसमा भाग लिने भएका छन्।
यसैबीच बुधबारदेखि गोजमुमोले दार्जिलिङ पहाडभरि भारतीय जनता पार्टीको विरोधमा पोस्टरिङ सुरु गरेको छ, जसमा कालेबुङको विधायिका सरिता राईले आफ्नो पदबाट राजीनामा दिनुपर्ने पनि माग उठाइएको छ। पोस्टरमा भनिएको छ, विधायिका सरिता राईले विमल गुरुङपन्थी गोजमुमोको प्रतिनिधि दलमा सामेल भएर दिल्ली गई सम्बन्धित मन्त्रीसित भेट गरेपछि संसदको शीतकालीन सत्रमा 11वटा जनजातिको विधेयक पेश हुने बताएकी थिइन्। तर संसदको यस शीतकालीन सत्रमा यसको विधेयक नआउने भएपछि सरिता राईले जनतालाई यसको सही जवाब दिनुपर्छ। यसैबारे यहाँ पत्रकारहरूसित कुराकानी गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले भने, गोजमुमो केन्द्रीय समितिले एउटा सभाको आयोजना गरेर गोर्खा जातिको 11वटा गैर जनजाति जात गोष्ठीलाई जनजातिको मर्यादा दिनुपर्छ भन्ने प्रस्ताव ग्रहण गर्नेछन्, जुन प्रस्ताव केन्द्र सरकार समक्ष पेश गरिनेछ। संसदको शीतकालीन सत्रमा पेश हुने 63वटा विधेयकको सूचीमा यो प्रस्ताव पनि सामेल गरियोस्। गोर्खा जातिको यी 11वटा जात गोष्ठीले न्याय पाउन सकोस्, तर केन्द्र सरकारले यसो पनि गर्दैन भने गोजमुमोले आमरण अनसन सुरु गर्नेछ, जसमा आवश्यकता परे आफै विनय तामाङ पनि बस्ने भएका छन्।
र यसमा हाम्रो पार्टीले आज एउटा निर्णय लिएको छ कि 11वटा जातिलाई जनजातिको दर्जा दिलाउनको निम्ति हामी कुनै पनि कसर छोड्ने छैनौँ। र आजदेखि यसको विरोधमा दार्जिलिङ पहाडभरि व्यापक पार्टीको तर्फबाट पोस्टरिङ आदि गर्दैछौँ। अनि अन्तमा यदि आवश्यक परेको खण्डमा हामी 11वटा जातिलाई जनजाति दर्जा दिलाउनको निम्ति केन्द्र सरकारलाई फेरि पनि एउटा रेजुलेसन एडप्ट गरेर पठाउँछौँ, जसमा उनीहरूले संसदीय मामिला मन्त्री र मन्त्रालयले त्यो अहिलेको 63वटामा 64वटा बनाइदिएको हुनुपर्छ र संशोधित सूची तयार गरेर पेश गरिएको होस् अनि त्यो बिल पास भएको हुनुपर्छ। र यसमा हामीले आवश्यक परेको खण्डमा हामी जनतालाई दुःख नदिकन 11 जातिको उन्मुक्तिको लागि, 11 जातिको उहाँहरूको भलाइको लागि हामी आमरण भोक हडतालमा जानु पनि सक्छौँ। अनि यदि मेरो पनि आवश्यकता आमरण भोक हडतालमा पर्ने यदि स्थिति आयो भने म पनि आमरण भोक हडतालमा जानु तयार छु।
सिक्किमे नेपालीमाथि लागेको अप्रवासी तथा विदेशीको लाञ्छना सम्बन्धमा सर्वोच्च न्यायालयमा याचिका दर्ता गर्नको निम्ति आवेदन गरिएको सन्दर्भमा हाम्रो सिक्किम पार्टीले आफ्नो स्पष्टीकरण दिएको छ।
पार्टीको यस पहललाई लिएर हालको समय धेरै प्रकारको प्रतिक्रिया अघि आइरहेकोले आफ्नो अडान स्पष्ट पार्न बुधबार गान्तोकको देउराली स्थित मुख्यालयमा एउटा पत्रकार सम्मेलन डाकिएको थियो, जसमा हाम्रो सिक्किम पार्टीका प्रवक्ता विराज अधिकारी लगायत अन्य शीर्ष नेताहरूले यस मामिलाका विभिन्न पक्षमा कुरा राखे। उक्त याचिका अरू जस्तो याचिका नभएर एउटा अनुरोध याचिका रहेको पार्टीको भनाइरहेको छ। सर्वोच्च न्यायालयले आफ्नो फैसलामा सिक्किमे नेपालीहरू अप्रवासी तथा विदेशी हुन् भन्ने शब्द प्रयोग गरेकोले सम्पूर्ण सिक्किमे नेपाली र तिनीहरूको भावी सन्तानलाई पनि नकारात्मक प्रभाव पर्ने भएकोले उक्त शब्दलाई सकेसम्म हटाउने तथा संशोधन गर्ने अनुरोध याचिका दायर गर्न चाहेको पार्टीले स्पष्ट पारेको छ। आफूहरूले सर्वोच्च न्यायालयको पुरानो फैसलालाई चुनौती दिन कदापि नचाहेको विराज अधिकारीले बताए। हाम्रो सिक्किम पार्टीले केवल सर्वोच्च न्यायालयले पहिले आफ्नो फैसलामा प्रयोग गरेको एउटा शब्दमाथि पुनर्विचार गर्ने अनुरोध मात्र गरेको तिनले थप बताए। अर्कोतिर पार्टीले गत दिल्ली भ्रमणमा जनजाति मामिला मन्त्री जोएल ओरमसित भेट गरेर यी मागहरू उठान गरेको र चाँडोभन्दा चाँडो यी दुईवटा माग पूरा गर्ने अपिल पनि गरेको तिनले थप बताए।
कन्फ्युजन कि के गरेको तिमीहरूले भन्ने कुराहरू थियो र एक दुईवटा त हामीहरूलाई याद छ क्वेसन्स, अब सायद तपाईँहरूकोमा पनि आएको होला। त्यो चाहिँ कि यो तिमीहरूले के अरे यो पुरानो जजमेन्टलाई पो च्यालेन्ज गरेको हो भन्ने कि गरेको हो कि भन्ने पनि एउटा प्रश्न थियो। र त्यसमा म के भन्न चाहन्छु भने त्यो पुरानो जजमेन्ट त 30 इयर्स ओल्ड हो, 30 वर्ष पुरानो जजमेन्टको त टाइम बार पनि भइरहेको छ र त्यो सोध्नेले पनि अब अलिकति जान्नु पर्यो कि त्यस्तो हुँदैन कानुनमा पनि। र हामीहरूले चाहिँ यो चाहिँ खालि रिभिजिट मतलब पुनर्विचार गरिदिनुहोस् एउटा शब्दमाथि जुन तपाईँहरूको उहिले नै 30 वर्ष अगाडि एउटा जजमेन्टमा आएको थियो, त्यो शब्दको आज दुष्प्रयोग गरेर त्यसलाई के मतलब घुमाएर हुन्छ कि मोडेर हुन्छ कि कहाँ पुऱ्याएर चाहिँ त्यसको अर्थै अर्को बनाइसकेको छ। र यो राजनीतिकरण गर्नु नदिउँ यस्तो चिजलाई, किनभने यसले हाम्रो सिक्किमको एउटा पिसलाई ड्यामेज गर्ने पोटेन्सियल छ भनेर चाहिँ हामीले त्यो चढाएको थियौँ र त्यति मात्रै हो।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा निर्माणाधीन अवस्थामा रहेको सिलगढी गेटको बुधबार उत्तर बङ्गाल विकास मन्त्री रविन्द्र घोषले निरीक्षण गरे।
उत्तर बङ्गाल विकास मन्त्री रविन्द्रनाथ घोषले सिलगढी गेटको चारैतर्फ घुमेर उक्त गेटको विभिन्न भागहरूको निरीक्षण गरे। मन्त्री घोषले सिलगढी गेटलाई सहरको गौरव बताउँदै चारै सिलगढी बासिन्दाहरूलाई उक्त गेट एउटा विशेष उपहारको रूपमा प्राप्त हुने बताए। सिलगढी गेटको निर्माण कार्य प्राय शेष भइसकेको अनि केही दिनसम्म ट्रायलमा राखिने साथै आउँदो 15 दिनभित्रमा उक्त गेट खोलिदिने मन्त्री घोषले अझ बताए।
এটা শিলিগুড়ি গেট, এটা অনেকদিন আগে শুরু হয়েছিল। মাঝখানে এই গেটের নির্মাণের ত্রুটি গোচরে আসার পর আবার পুনরায় এই গেট নিচে নামিয়ে ত্রুটিমুক্ত করে সেই গেট তোলা হয়েছে এবং সাজানো হয়েছে। সাথে সাথে ইলেকট্রিকের যে পার্টটা, ইলেকট্রিফিকেশনের যে কাজটা, সেটাও শুরু হয়েছে এবং ওটা ট্রায়ালে চলছে। ইলেকট্রিকের ব্যাপারটা আমার মনে হচ্ছে 7-8 দিন ট্রায়াল দেওয়ার পর সব কিছু ঠিকঠাক থাকলে 10 দিনের মাথায় কি 15 দিনের মাথায় আমরা এই শিলিগুড়ি গেটটা শিলিগুড়ির মানুষকে উপহার দিতে পারবো।
सिलगढीको बाख्राकोट स्थित एउटा संशोधनागारमा मानसिक अवसादमा परेर एकजना कैदीले आत्महत्या गरेको घटनापछि संशोधनागार कर्तृपक्षले दुईजना अधिकारीलाई उक्त घटनाबारे सोकस नोटिस पठाएको छ।
मृतक 65 वर्षीय भुषा बिर्जा हुन् भनी पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार मंगलबार भुषालाई उक्त संशोधनागारमा ल्याएको थियो भने बुधबार बिहानै तिनलाई घाँटीमा पासो लगाएर झुन्डिरहेको अवस्थामा फेला पारेको बताएको छ। तिनले मानसिक अवसादको कारणले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ। घटनाको अवधि यी दुईजना अधिकारीहरू ड्युटीमा रहे तापनि कैदी भुषाले आत्महत्या गरेको किन देखेनन् भन्ने प्रश्न गर्दै तिनीहरूलाई सो कज नोटिस पठाएको पुलिस सूत्रले जनाएको छ। शवको पोस्टमार्टम गरेपछि तिनको परिवारका सदस्यहरूलाई सुम्पिदिएको साथै घटनाको जाँच सुरु गरेको छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत पर्ने हनुमान मन्दिर नजिक बुधबार दिउँसो एउटा वाहन दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। चालक व्यक्तिलाई गान्तोक निवासी माचोङ लेप्चाको रूपमा पुलिसले चिन्हित गरेको छ।
रम्बी पुलिस सूत्रले दिएको जानकारी अनुसार गान्तोकबाट सिलगढी गइरहेको समय बुधबार दिउँसो राष्ट्रिय राजमार्ग 10 को हनुमान मन्दिर नजिकमा वाहन सडकबाट सोझै भिरबाट खस्दा त्यसमा सवार चालकको घटनास्थलमा मृत्यु भएको छ। मृतक व्यक्ति गान्तोक निवासी 55 वर्षीय माचिङ लेप्चा हुन् भने तिनी पेसाले ARTO अधिकारी थिए। तिनीसँगै वाहनमा सवार रहेको माचिङकी धर्मपत्नी छेवाङ डोमा भुटिया गम्भीर रूपमा घाइते भएकी छन् भने तिनलाई सिलगढीको एउटा नर्सिङ होममा भर्ना गरिएको बताएको छ। बुधबार आफ्नो छोरालाई भेट्नको लागि दुवै लोग्ने स्वास्नी सिलगढी आइरहेको समय उक्त दुर्घटना भएको हो। मृतकको शव दुर्घटना स्थलबाट पुलिसले उद्धार गरेर पोस्टमार्टमको लागि कालेबुङ महकुमा अस्पतालमा पठाएको छ।
अर्कोतिर 3 दिनव्यापी टुरिज्म फेयर आगामी 14 देखि 16 डिसेम्बरसम्म सिलगढी स्थित सिटी सेन्टरमा आयोजना गरिने भएको छ।
यस टुरिज्म फेयरमा पश्चिम बङ्गाल पर्यटन विभाग लगायत गुजरात टुरिज्म विभाग, राजस्थान टुरिज्म विभाग र होमस्टेका प्रतिनिधिहरू सामेल रहने बताएको छ। बुधबार सिलगढीमा एउटा पत्रकार सम्मेलन आयोजना गरेर उक्त टुरिज्म फेयर राखिनुको मूल उद्देश्य पश्चिम बङ्गालको टुरिज्म बढाउनुको साथै अन्य राज्यको टुरिज्मसँग पश्चिम बङ्गालका मानिसहरूको सम्पर्क स्थापित गर्नु रहेको आयोजक पक्षले बताए। यस अवसरमा ब्लू आई इन्डियाको डाइरेक्टर सुब्रत भौमिक, सम्राट शानदार, सन्दीप दास, राज बसु लगायत अन्यान्यको उपस्थिति रहेको थियो।
सिलगढी मेट्रोपोलिटन पुलिसको एनजीबी थाना पुलिसले अभियान चलाएर घरमा अवैध रूपमा रम रक्सी बिक्री गरेको आरोपमा दुईजना महिलालाई पक्राउ गरेको छ। पक्राउ परेको दुई आरोपी महिलालाई बुधबार जलपाइगुडी अदालतमा पेश गरियो।
सिलगढी एनजीबी थाना पुलिसले गोप्य सूत्रबाट खबर पाएर यहाँको पाँचकेलगढी अनि ममतापारा इलाकाबाट अवैध रूपमा घरमा रक्सी बिक्री गरेको आरोपमा दुईजना महिलालाई मंगलबार राति पक्राउ गरेको छ। गत केही दिन अघिदेखि नै यी आरोपी महिलाहरूले घरमा रम रक्सी बिक्री गरेको अनि तिनीहरूको घरमा उक्त युवकहरूको भिड जम्मा हुने गरेको अभियोग पाएको एनजीबी थाना पुलिस सूत्रले जनाएको छ। बुधबार तिनीहरूलाई जलपाइगुडी अदालतमा पेश गरियो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला। समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। यसैगरी संसदको शीतकालीन सत्रमा 11 जात गोष्ठी ट्राइबलको विषयलाई समावेश नगरेपछि यता पहाडमा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट बुधबार कालिम्पोङमा पनि पोस्टरिङ गरेर यस विषयमा आक्रोश व्यक्त गरिएको छ।
मंगलबार 11 सेप्टेम्बरदेखि संसदको शीतकालीन सत्र आरम्भ भएको छ। तर संसद सत्रको कार्यसूचीमा गोर्खा समुदायका 11 जात गोष्ठीलाई ट्राइबल बनाउने विषयको विधेयक ल्याउने कुनै विषय छैन। यसलाई लिएर गोजमुमोले सिधासिधी भाजपा पार्टीमाथि खनिँदै भाजपाले भारतीय गोर्खाहरूको अपमान गरेको आरोप लगाएको छ। भाजपाको बोली हावाको गोली भन्दै पोस्टरिङमा सांसद एसएस आलुवालिया लगायत भूमिगत मोर्चा नेताहरू विमल गुरुङ, रोशन गिरीहरूप्रति पनि तीव्र आक्रोश व्यक्त गरिएको छ। 11 गोष्ठीको सन्दर्भमा सांसद एसएस आलुवालिया अनि विमल गुरुङले झुटो बोलेको आरोप लगाउँदै मोर्चाले तिनीहरूलाई पहाड चढ्न होसियार गरेको छ। यसका साथै अहिलेसम्म तटस्थ बसेकी कालेबुङ विधायिका सरिता राईलाई यसमा नैतिक जिम्मेवारी लिँदै आफ्नो पदबाट राजीनामा दिनुपर्ने पनि पोस्टरिङमा माग गरिएको छ। पोस्टरिङलाई लिएर मिडिया समक्ष युवा मोर्चा महासचिव अमिर बस्नेतले जानकारी दिएका छन्।
सरिता राईज्यूले पनि भर्खरै मात्र शीतकालीन सत्रमा बीजेपीले 11वटा जनजातिको मुद्दा ल्याउँछ भनेर भन्नुभएको थियो। अनि उहाँ अहिले भूमिगत बीजेपीको आज पक्ष लिएर बीजेपीको हात समातेर हिँड्ने विमल गुरुङको पक्षमा उभिएर उहाँले कुरा गर्नुभएको थियो। अब जनतालाई उहाँले जवाब दिन सक्नुपर्छ। उहाँले कसरी 11वटा जनजाति पार्लियामेन्टमा आउँछ त्यो प्रेसर क्रिएट गर्न सक्नुपर्छ। उहाँ जवाबदेही हो। उहाँलाई जनताले भोट दिएर त्यो ठाउँमा बस्न पुऱ्याएको हो, उहाँलाई जनताले भोट दिएर विधायक बनाएको हो र उहाँले यो बयान गर्नुभएको थियो कि 11वटा जनजाति आउँछ भनेर भन्नुभएको थियो। अब उहाँले जनतालाई किन आएन त्यसको जवाब दिनुपर्छ, ल्याउनको लागि प्रेसर गर्नुपर्छ। यदि यो कुरा गर्नु सक्दैन जनताको पक्षमा भने उहाँलाई पनि त्यो पोस्टमा बस्ने कुनै नैतिक अधिकार छैन र उहाँले त्यो पोस्ट विधायक पोस्टबाट रिजाइन गर्नुपर्छ।
नमस्ते फाउन्डेसन र मनी ट्रस्टले क्यान्सर रोगी 12 वर्षीय बालिका सृष्टि मोथे र लिभरमा रोग लागेका राजु राईको उपचारको लागि सहयोग प्रदान गर्न स्थानीय चौरास्ता र बाटा दोकान अघि चन्दा सङ्ग्रह शिविरको आयोजना गरेको छ।
हाल बालिका मोथेको उपचार भेल्लोरमा चलिरहेको छ भने तिनको उपचारमा 8 लाख रुपियाँ भन्दा अधिक खर्च लाग्ने अनुमान लगाएको तिनको परिवारको पक्षले बताएको छ। यसरी नै राजु गुरुङको उपचार हैदराबादमा भइरहेको छ। तिनको उपचारमा पनि लाखौं रुपियाँ खर्च हुने भएपछि दार्जिलिङ पाहाडका स्वयंसेवी संगठनहरू नै तिनीहरूलाई सहयोग प्रदान गर्न अघि आएका हुन्।
नमस्ते, आज हामी कतिजना दुईटा संस्थाबाट मिलेर समाज सेविकाहरू तपाईहरूको अघि आएको छ है। फेरि पनि तपाईहरूलाई एउटा विनम्र निवेदन निमित्त आज हामी यहाँ भेला भएका छौँ। विशेष कुरा चाहिँ दुईजना बिमारीहरू हुनुहुन्छ। एकजना दिलाराम चटकपुरबाट हुनुहुन्छ है र एकजना यहीँ हाम्रो शिव मन्दिरबाट हुनुहुन्छ र दुईजना, एकजना ब्लड क्यान्सर नानी चाहिँ 12 वर्षको छोरी छ, उहाँलाई चाहिँ ब्लड क्यान्सर भएको छ र एकजना चाहिँ जुन चाहिँ चटकपुरको छ उहाँलाई चाहिँ लिभरको प्रब्लम छ र एकजना मेडिकल क्रिस्चियन मेडिकल हैदराबाद ए सरी भेलोर र एउटा चाहिँ हैदराबादमा हुनुहुन्छ। ट्रिटमेन्ट दुवैजनाको चल्दैछ, तर उहाँहरूलाई चाहिँ अब मोनिटरी हेल्प चाहिएको हुनाले गर्दाखेरि आज मनी ट्रस्टको द्वारा उहाँहरूले एउटा डोनेसन क्याम्प राख्नु भएको छ र उहाँहरूको चाहिँ भोलिन्टियर कम्ती हुनको लागि हामीलाई एउटा रिक्वेस्ट गर्नुभएको थियो र हामी पनि उहाँहरूलाई सघाउनुमा अगाडि आएका छौँ है। र तपाईँहरू सम्पूर्णलाई म हाम्रो नमस्ते फाउन्डेसनको तर्फबाट र मनी ट्रस्टको तर्फबाट निवेदन गर्छु है। हामीले दुईवटा डोनेसन क्याम्प राखेको छ आजदेखि, एउटा चाहिँ माथि चौरस्तामा, एउटा माथि बाटाको अगाडि केसिडेको अगाडिपट्टि दुईवटा डोनेसन क्याम्प राखेको छ र सम्पूर्ण हाम्रो पहाडवासीलाई एकदमै दुई हात जोडेर निवेदन गर्दछु, उहाँहरूको प्राण चाहिँ तपाईँहरूकै हातमा छ, किनभने मोनिटरी हेल्प जब उहाँहरूले पाउनु हुँदैन उहाँहरूको ट्रिटमेन्ट रोकिनेछ र ट्रिटमेन्ट रोकियो भने अब बिमारीको है यस्तो ठुलो बिमारीलाई उहाँहरूलाई हामीले बचाउनमा सक्षम हुँदैनौँ।
देशका 5वटा राज्यको विधानसभा चुनावमा भाजपाको पराजय अनि संसदको शीतकालीन सत्र सुरु भएपछि त्यस सत्रको कर्मसूचीमा 11 जात गोष्ठीको विषय समावेश नगरेपछि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो भाजपा विरोधी स्वरलाई अझ तीव्र बनाएको छ। यसै क्रममा बुधबार मोर्चा कालिम्पोङ जिल्ला प्रवक्ता भुवन पी खनालले बीजेपी विरोधी दलीय अडानलाई फेरि एकपल्ट जनता समक्ष साझा गरेको छ।
राजस्थानको जुन परिणाम निक्ल्यो यो परिणामबाट अब भारतीय जनता पार्टीको पतन सुरु भइसकेको कुरा स्पष्ट भइसकेको छ र दार्जिलिङ कालेबुङमा बस्ने मानिसहरू जसले भारतीय जनता पार्टीप्रति केही आस्था राखेर बसेका थिए उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, भारतीय जनता पार्टीले पहाडवासीको हितको निम्ति अब गर्नेवाला केही पनि छैन र जति पनि व्यक्तिहरू विमलपन्थी नेताहरूले दिग्भ्रमित गरेर लुकेर बसेर दिग्भ्रमित गरेर कोही सिक्किमतिर बसेर सहज परिस्थितिमा यहाँ आएर जनतालाई दिग्भ्रमित गर्ने काम गरिरहेका छन्, यस्ता व्यक्तित्वहरूले दिग्भ्रमित गर्ने काम चाहिँ अब छोड्नुपर्छ। अनि विधायिका सरिता राईलाई पनि म यहाँबाट के आह्वान गर्न चाहन्छु भनेदेखि तपाईँ विधायिका भएर बस्न चाहनुहुन्छ भने कालेबुङवासीको हितको निम्ति काम गर्नुहोस्। कालेबुङमा धेरै लामो समस्याहरू छ, धेरै कुराहरू छ, कालेबुङको निम्ति गर्नुपर्ने ठुल्ठुलो योजनाहरू छ, त्यसको निम्ति चाहिँ तपाईँ कहिले पनि बोलिदिनु भएको छैन, त्यसको निम्ति तपाईँले काम गर्नुभएको छैन। आज साक्योङको विधायिका जस्तो भएर एउटा ठाउँमा बसेर कालेबुङवासीको निम्ति काम नगरेर खालि जनतालाई भ्रमित तुल्याउने जुन काम गरिरहनु भएको छ र यदि त्यस्तै काम गर्ने हो भने तपाईँले राजीनामा दिँदा हुन्छ। हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट कि तपाईँ राजीनामा दिनुहोस् कि राजीनामा दिनुहुन्न भने जनताको हितमा काम गर्नुहोस् भन्ने आह्वान पनि हामी यहाँबाट गर्न चाहन्छौँ।
अर्कोतिर डुवर्सको दुम्सीपाडामा चितुवाको हमलामा बुधबार एकजना बालकको मृत्यु भएको छ। बालक 5 वर्षीय इदेन नाइकको रूपमा चिन्हित भएको पुलिस सूत्रले जानकारी गराएको छ।
प्राप्त जानकारी अनुसार बुधबार अपराह्न इदेन घर नजिक चियाकमान छेउमा खेलिरहेको समय अचानक चितुवाले हमला गर्दा अन्य नानीहरू चिच्याएको सुनेर स्थानीय मानिसहरू घटनास्थलमा आइपुग्दा उक्त चितुवाले इदेनलाई त्यहीँ छोडेर भागेको बताएको छ। गम्भीर घाइते इदेनलाई मदारीहाट अस्पतालमा लगेपछि त्यहाँको डाक्टरले उक्त बालकलाई मृत घोषित गरे।
बाबरी मस्जिद ध्वंसको प्रतिवादमा एसयुसीआईको तर्फबाट बुधबार सिलगढीमा पनि व्यापक रूपमा धिक्कार जुलुस निकालियो।
एसयुसीआई को तर्फबाट पहिला सिलगढीको बाघाजतिन पार्क नजिक सभा आयोजना गरेपछि एउटा प्रतिवाद र्याली निकालेर सहरको विभिन्न पथहरूको परिक्रमा गरेर कोर्टमोडमा पुगेर समापन गरियो। यस अवसरमा एसयुसीआई नेता लगायत धेरै संख्यामा समर्थकहरूले अंशग्रहण गरेका थिए। एसयुसीआई को प्रतिवाद सभामा संगठनका राज्य नेतृत्व अचिन्ता सिन्हाले विगत 6 दिसम्बर 1992 को दिन भारतवर्षको ऐतिहासिक बाबरी मस्जिद भत्काएको प्रतिवादमा गत 6 दिसम्बरदेखि 12 दिसम्बरसम्म सप्ताहव्यापी कार्यसूची पालन गरिएको बताए।
আমাদের দল 1992 সালে 6 ডিসেম্বর, যেটা ভারতবর্ষের ইতিহাসে একটা কলঙ্কিত দিন, যেদিন একটা ঐতিহাসিক স্মৃতিসৌধ ধ্বংস করা হয়েছিল অযোধ্যায় বাবরি মসজিদ, যেটা ছিল ধর্মের সাম্প্রদায়িকতাকরণের বৈধতা পাওয়ার একটা চেষ্টা, RSS BJP বিশ্ব হিন্দু পরিষদ কম্বাইন। আমরা এই দিনটা প্রতিবার স্মরণ করি। এবারে আমরা সাম্প্রদায়িকতা বিরোধী সপ্তাহ হিসেবে 6 থেকে 12 ডিসেম্বর এক সপ্তাহ পালন করছি। এই সময় গোটা দেশে বিভিন্ন জায়গায় পদযাত্রা, সভা, সমাবেশ আমরা করছি এবং এই করতে গিয়ে কিভাবে এই ঘটনা ঘটেছিল, বিভিন্ন রাজনৈতিক দলের ভূমিকা কি ছিল, এগুলো বলার সঙ্গে সঙ্গে সমস্ত সৌবুদ্ধি সম্পন্ন গণতান্ত্রিক মানুষ তাদের আমরা জোটবদ্ধ হবার আহ্বান জানাচ্ছি।
डुवर्सको मालबजार थाना अन्तर्गत पर्ने च्याङ्ग्राबन्दा रेल लाइन इलाकामा एउटा रेलको धक्का लागेर एउटी महिला गम्भीर रूपमा घाइते भएकी छिन्।
पीडिता डुवर्सको कुमलाई पञ्चायत इलाकाको नेपुछापुर चिया कमान निवासी 52 वर्षीय चैती मुण्डाको रूपमा चिनित भएकी छिन्। पीडिता महिलाको एकजना आफन्तले जनाएअनुसार बुधबार बिहान चैती मुण्डा शौच गर्न गइरहेको समय चेङ्ग्राबान्दादेखि न्यूमालतर्फ जाने डेमो पेसेन्जर ट्रेनको धक्का लाग्दा तिनको दाहिने हात काटिएको छ। परिवार अनि स्थानीय मानिसहरूको सहयोगमा तिनलाई घटनास्थलबाट उद्धार गरेर माल सुपर स्पेशलिटी अस्पतालमा भर्ना गरेपछि हाल तिनी उपचाराधीन अवस्थामा छन्।
पुलिस र स्थानीय मानिसहरूको सम्बन्धलाई अझ प्रगाढ बनाउन साथै नशामुक्त समाजको निर्माण गर्ने उद्देश्य लिएर दार्जिलिङ जिल्लाको बिजनबारी स्थित पुलबजार थानाको आयोजनामा अन्तर्ग्रामीण समष्टि स्तरीय फुटबल प्रतियोगिताको बुधबारदेखि सुरु भएको छ।
कार्यक्रममा थाना प्रभारी CN शेर्पाको पहिलो किकबाट सुरुवात भएको खेलमा पुलबजार थाना अधीनस्थ 3वटा समष्टिहरू क्रमैले पुल बिजनबारी गोक समष्टिबाट 19वटा गाउँले दल, रेलिङ कैजले समष्टिबाट 11वटा गाउँले दलहरूको उपस्थिति रहेको थियो। यसका साथै चुङथुङ तामसाङ समष्टिबाट सबैभन्दा कम 6वटा गाउँले दलहरूले भाग लिएको छ भने उक्त प्रतियोगिताबाट 3वटा समष्टि विजेता दलहरूलाई समष्टि स्तरीय प्रतियोगिताको निम्ति छनौट गरिने भएको छ।
जीटीए चेयरम्यान फुटबल प्रतियोगिता अन्तर्गत बुधबार भिन्न भिन्नै मैदानमा खेलाइएको म्याचमा ओइल इन्डिया एफसी असमले सरदान समितिलाई अनि कालीघाट मिलन समितिले भवानीपुर कलकत्तालाई पराजित गरेको छ।
सिलगढी नजिक सुकुना खेल मैदानमा बुधबार सर्जन समिति बनाम ओयल इन्डिया एफसी असम माझ खुबै रोमाञ्चक खेल सम्पन्न भयो। उक्त खेलमा ओयल इन्डिया असमले 1 गोलको विरुद्ध 2 गोल गरेर सर्जन समितिलाई पराजित गर्यो। यसैगरी SK live electronic media partner रहेको यस जीटीए चेयरम्यान फुटबल प्रतियोगिताकै अर्को म्याच खरसाङ मैदानमा कालीघाट मिलन समिति कोलकाता बनाम भवानीपुर क्लब कोलकाता माझ सम्पन्न भयो। उक्त एकतर्फी खेलमा कालीघाटले 4-0 गोलको अन्तरले भवानीपुर क्लबलाई पराजित गर्यो। आजको खेलमा यस प्रतियोगिताकै पहिलो ह्याट्रिक गर्न सफल बनेको कालीघाटका झण्डा स्ट्राइकर राहुल कुमार पासवान।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नुहोला। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य बाँकी समाचारहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।